प्रेममा चाहिँ म असफलै हुँ है। बाहिरबाट कलाकार आयो भनिसकेपछि उहाँहरूले एकदम हेर्ने नजर नै फरक हुँदो रहेछ। ओहो कलाकार त्यो माथि यत्रो सानो नानी बाबुहरू, ओहो उहाँहरूलाई कसरी सिकाउनु भयो त यत्रो भनेर त्यो प्रश्नहरू चाहिँ मलाई गर्नुभएको थियो। तपाईँहरू आउनुहोस्, तपाईँहरू सबैलाई स्वागत छ, किनकि कला भन्ने कुरो हामी सबैले सिक्नुपर्छ। The school wall चाहिँ अहिलेसम्म 26-27वटा महोत्सवहरूमा परिसकेको छ। नेपालको कुनै पनि महोत्सवमा नपरेको भन्ने छैन, नेपालको कुनै पनि महोत्सव बाँकी रहेन, सबै फिल्म महोत्सवहरूमा हाम्रो फिल्म the school wall परिसकेको छ। भने यता अफ्रिकन इन्टरनेसनल फिल्म फेस्टिभलमा चाहिँ हाम्रो फिल्मले बेस्ट चिल्ड्रेन सर्ट फिल्मको अवार्ड पाएको थियो त्यहाँ पनि। यो मैले निर्देशन गरेको होइन सर, यसको निर्देशन चाहिँ हाम्रो मोहन अभिलाषी सर हुनुहुन्छ। यो फिल्म चाहिँ मैले निर्माण गरेको थिएँ सर।
हजुर नमस्कार। साहित्य कला सङ्गम कार्यक्रम लिएर म उपस्थित भइसकेको छु नगिन तामाङ, र यस कार्यक्रममा हामी कला साहित्य क्षेत्रमा आफूलाई समर्पित गर्नुभएका दिग्गज व्यक्तित्वहरूसँग हामी भलाकुसारी गर्नेछौँ र उहाँहरूका केही तिता मिठा अनुभवहरूलाई पनि हामीले सुन्नेछौँ र उहाँहरूका केही नयाँ प्रतिभाहरूलाई पनि हामीले सुन्नेछौँ। यसै क्रममा आज हुनुहुन्छ मसँग लामो समयदेखि नेपाली नाट्य क्षेत्रमा आबद्ध नाट्य प्रशिक्षक, निर्माता तथा निर्देशक, जननाट्यकर्मी सङ्घ नेपालका निवर्तमान सचिव तथा ऐना आर्ट्सको फाउन्डर सुरेन्द्र क्षेत्री हुनुहुन्छ। उहाँलाई हामी यस कार्यक्रममा स्वागत गर्छौँ। सुरेन्द्रजी, स्वागत छ कार्यक्रममा।
धेरै धेरै धन्यवाद छ हजुरलाई र यो प्रोग्राम हेरेर बस्नुहुने सम्पूर्ण दर्शकबिनहरूलाई पनि मेरो तर्फबाट नमस्कार।
सुरेन्द्रजी, आजभोलि केमा व्यस्त हुनुहुन्छ?
आजभोलि त्यही नाटकहरू गर्दैछु सर। अब केही समयपछि पूर्वको यात्रा छ मेरो, त्यही नाटकै लिएर जाँदैछु पूर्वतिर सर।
नाट्यकै लिएर पूर्व जाँदै हुनुहुन्छ, यहाँ नाट्यकर्मी हुनुहुन्छ है।
हजुर,
तपाईँलाई यस नाट्य क्षेत्रमा आउनको लागि चाहिँ केले उत्साहित गर्यो नि?
यो नाट्य क्षेत्रमा आउनको लागि मलाई केले उत्साहित गर्यो भन्नुहुन्छ भने, खासमा भन्ने हो भने मलाई यो केही पनि थाहा थिएन क्या, यस्तो रङ्गमञ्च हुन्छ, थिएटर हुन्छ भन्ने कुराहरू मलाई केही पनि थाहा थिएन।
हजुर,
अब 71 सालमा मैले एसएलसी दिएर बसिरहँदाखेरि एकैछिन भुइँचालो आयो। भुइँचालो आइसकेपछि यत्तिकै अब 2-3 महिना के गर्ने त भन्ने कुरो भयो। त्यो बिचमा केही साथीहरूले चाहिँ यस्तो नाटक गर हामीले खोलेका छौँ, ल आइज नि त नाटक गर भन्नुहुन्थ्यो। अब बच्चैदेखि म चाहिँ अलिअलि चञ्चले प्लस क्यारिकेचरहरू गर्ने, टोलतिर अब यताउति अरूलाई जिस्काउने जस्तो गर्थेँ नि, उहाँहरूले मलाई त्यसरी नै नाटक क्षेत्रमा बोलाउनु भयो, गएँ। त्यसपछि बिस्तारो रस बस्दै गयो।
त्यहीँबाट तपाईँको कलाकारिता यात्रा सुरु भयो नि त।
हजुर सर,
तपाईँलाई यस क्षेत्रमा आइसकेपछि कस्तो किसिमको महसुस भयो त?
सुरु सुरुमा चाहिँ मलाई यो क्षेत्रमा आउँदाखेरि नाटक गर्नुपर्छ भन्दाखेरि नाटक पनि गर्ने हो र, तर नाटक त गर्न सक्दिनँ जस्तो लाग्थ्यो कि, एकदमै लाज लाग्थ्यो क्या। अब त्यत्रो मान्छेको अगाडि बोल्नुपर्ने हुन्छ, हाउभाउबाट एक्टिङ गर्नुपर्ने हुन्छ भनिसकेपछि त्यो छुट्टै लाज हुन्थ्यो। अब एक्टिङ पनि खासै सिकेको पनि थिइनँ, के आउँदा पनि आउँदैन थियो, के कस्तो हुन्छ भन्ने कुरो पनि थाहा थिएन। अनि अब बिस्तारो गर्दै गर्दै जाँदाखेरि ओहो यो त रमाइलो पो हुँदो रहेछ त भन्ने कुरा भयो। त्यही रमाइलोले आज यहाँसम्म छु सर।
यस। अनि हजुरको बाल्यकाल चाहिँ कसरी बित्यो त?
अन्त मेरो बाल्यकाल एकदमै रमाइलोमयमै बित्यो भन्नुपर्छ, किनकि मेरो जन्म काठमाडौँमै भएको हो। मेरो बुवा आमा पहिलेदेखि नै यतै बस्नुहुन्थ्यो। मेरो जन्म पनि यहीँ भएको कारणले गर्दाखेरि बाल्यकालमा त्यस्तो खासै दुःख कष्ट त्यस्तो केही पनि झेल्नु परेन।
जस तपाईँको बाल्यकाल एकदम सुखान्तमै बित्यो भनौँ।
एकदम सर सुखान्तमै बित्यो भन्नुपर्छ।
अब तपाईँ कलाकार मात्रै नभएर होइन, तपाईँले केही नाटकहरू पनि निर्देशन गर्नुभएको छ है।
हजुर सर,
यो कलाकार हुँदा र यो नाटक निर्देशक हुँदाखेरिको अनुभव चाहिँ के हुन्छ, के छ फरक यसमा?
हो कलाकार हुँदाखेरि काम गर्नलाई एकदम सजिलो हुँदो रहेछ क्या।
हजुर
कसैले स्क्रिप्ट दियो भने पनि त्यही कण्ठ गरिदिने, जे भन्यो त्यही गरिदिने हुँदो रहेछ। तर निर्देशक हुनलाई चाहिँ एकदमै गाह्रो हुँदो रहेछ सर।
हजुर।
निर्देशक हुनलाई चाहिँ पहिले अब कलाकारलाई बुझ्नु पर्यो, उनीहरूलाई स्क्रिप्ट दिनु पर्यो, के कस्तो हुन्छ त्यो सामग्रीहरू जुटाउनु पर्यो, हरेक कुरा हुँदो रहेछ,
अथवा त्यस कुनै कथाको कथावस्तु बुझ्नु पर्यो, त्यसको परिवेश बुझ्नु पर्यो होइन, कस्तो परिवेशमा कथा बनेको छ भन्ने कुरा बुझ्नु पर्यो, त्यो निर्देशकले बुझ्ने कुरा भयो नि त।
बुझ्नु पर्यो। हजुर, एकदम निर्देशकले बुझ्ने कुरा भयो सर। अनि निर्देशकको काम र कलाकारको काम चाहिँ के हुँदो रहेछ भन्दाखेरि, कलाकारको काम चाहिँ भनेको आफूले स्क्रिप्ट पाइसकेपछि उसले आफ्नो एक्टिङ गरिदियो त्यतिमै सकिने रहेछ।
हजुर।
तर एउटा निर्देशकको काम भनेको चाहिँ फर्स्टदेखि गएर जबसम्म त्यो फिल्म होस् या नाटक होस् त्यो इन्ड हुँदैन तबसम्म निर्देशकको काम चाहिँ रहिरहने रहेछ क्या।
अनि तपाईँ चाहिँ कति सालबाट चाहिँ यो कलाकारिता क्षेत्रमा लाग्नुभयो होइन, अथवा त्यो कलाकारिता क्षेत्रबाट चाहिँ तपाईँ फेरि अर्को फड्को मारेर चाहिँ यो निर्देशन गर्नतिर लाग्नुभयो?
कति सालबाट चाहिँ तपाईँको यात्रा निर्देशकको भूमिका अथवा तपाईँ सुरेन्द्र क्षेत्री चाहिँ निर्देशक हो है अथवा सुरेन्द्र क्षेत्री निर्देशक पनि हो भनेर चिन्नको लागि चाहिँ कति सालबाट तपाईँले सुरुवाती गर्नुभयो?
मैले निर्देशकको रूपमा काम चाहिँ 2074 सालमा एउटा सानो एउटा सर्ट फिल्मबाट सुरुवात गरेको थिएँ, से नो टु सुसाइड भन्ने। त्यसबाट चाहिँ मैले निर्देशकको रूपमा काम गर्ने मौका पाएँ। यसो गर्दाखेरि निर्देशकको रूपमा काम गर्दाखेरि ओहो यो पनि त हुँदो रहेछ त मबाट। अब धेरै साथीहरूले फोर्स गर्नुभयो, तैँले यत्रो एक्टिङ गरिसकिस्, तैँले यस्तो फिल्महरूमा पनि अलिअलि रोल गरिसकिस्, अब तैँले निर्देशक पनि गर्न त, सधैँ एउटै एक्टिङ मात्रै गरेर त हुँदैन नि त भन्नुभयो। त्यसपछि मैले हुन्छ नि त प्रयास गरौँ न त, के हुँदो रहेछ त भन्ने कुरा यसो साथीभाइहरूबाट बुझेँ, यताउतिसँग बुझ्दाखेरि ल मिल्दो रहेछ नि त भनेर मैले चाहिँ त्यसरी 74बाट से नो टु सुसाइड भन्ने एउटा सर्ट फिल्म डिरेक्सन गरेको थिएँ।
हजुर,
त्यसपछि बिस्तारै मैले नाटकहरू पनि निर्देशन गर्न सुरु गरेँ। अहिलेसम्म ठुलो मञ्चमा चाहिँ मैले निर्देशन गरेको छैन नाटक, जस्तै स्कुलहरूमा बच्चाहरूलाई गराउने प्लस सडक नाटकहरू, त्यस्तो नर्मल नाटकहरू चाहिँ मैले आफै निर्देशकको रूपमा काम गरिरहेको हुन्छु।
तपाईँले थिएटरहरूमा पनि भनौँ न नाटकहरू चाहिँ निर्देशन गरिराख्नु भएको छ नि त?
हजुर, थिएटरहरूमा पनि त्यस्तो पर्फेक्ट तरिकाले भन्दाखेरि ठुलो थिएटरमा गरेर चाहिँ गरेको छैन निर्देशकको रूपमा, सानोतिनोमा चाहिँ गरिरहेको हुन्छु। सानोतिनो प्रोजेक्टहरूमा चाहिँ म निर्देशकको रूपमा काम गरिरहेको हुन्छु।
तपाईँले यो नाटकलाई चाहिँ परिभाषा गर्नुपर्दा कसरी नाटकलाई चिन्नुहुन्छ?
नाटक भनेको चाहिँ आफैभित्र भएको एउटा कला रहेछ क्या। आफैले हामीलाई एउटा कला जो तपाईँसँग पनि छ, मसँग पनि छ, अब त्यो कलालाई कसरी देखाउने भन्ने कुरा चाहिँ त्यो नाटकले डिसाइड गर्दो रहेछ। मेरो बुझाइ चाहिँ यस्तो छ।
नाटक चाहिँ कुनै एउटा व्यक्तिभित्र रहेको प्रतिभा होइन, त्यसलाई हामीले लिन सकिन्छ।
प्रतिभा एकदम सर, त्यो प्रतिभालाई निकाल्ने हो
अब खास गरी नाटकलाई हामीले समग्र रूपमा हेर्दाखेरि एउटा यो साहित्यको मञ्चीय विधाको रूपमा हामीले लिन्छ। किन भन्दाखेरि नाटकमा चाहिँ विभिन्न किसिमका परिवेशहरूलाई, घटनाहरूलाई समाविष्ट गरेर छोटो माध्यमले चाहिँ श्रव्य दृश्यको माध्यमबाट चाहिँ हामीले यसलाई प्रस्तुत गर्न सकिने कारणले गर्दा यसलाई हामीले मञ्चीय विधाको रूपमा पनि लिइन्छ होइन।
एकदम सर।
यसैले नै तपाईँले अहिले अगाडि बढाइराख्नु भएको छ। पछिल्लो समय यो आधुनिकीकरण भए सँगसँगै यो नाटकको अस्तित्व चाहिँ अलिक लोप हुन लागेको हो कि तपाईँलाई कस्तो लाग्छ?
हो, अलिअलि लोप हुन लागेको जस्तो चाहिँ लाग्छ, किनकि अब आजभोलि साथीभाइहरू पनि नाटकभन्दा बढी फिल्म गरौँ भन्ने धेरै भेटियो क्या। नाटक गरौँ न भन्दाखेरि होइन, नाटक त हामी गर्दैनौँ, हामी चाहिँ अलि बढी नै फिल्म गर्छौँ, हामी चाहिँ अलि बढी फिल्ममा व्यस्त हुन्छौँ, नाटक गरेर खासै इन्कम पनि हुँदैन हामीलाई। अब पहिले रहर थियो, अहिले त अब खासै हाम्रो रहर फिल्ममै जाने हो भन्ने कुरोले गर्दाखेरि चाहिँ त्यो हो। तर नाटक गर्दाखेरि के हुन्छ भन्दाखेरि एउटा कलाकारले आफूले आफूलाई निखार्ने मौका पाउँछ। त्यो निखारिसकेपछि मात्रै ऊ फिल्ममा गयो भने उसले फिल्ममा आफ्नो अस्तित्व जमाउन सक्छ, होइन भने उसले फेरि त्यो फिल्ममा पनि केही पनि खासै केही गर्छ जस्तो पनि लाग्दैन। किनकि वर्षौँ पछि हजारौँ कलाकार आएका हुन्छन्, सबैजना त त्यो फिल्ममा टिक्दैनन् नि, हामीले सबैको अनुहार त सधैँ देख्दैनौँ नि, जसले मेहनत गर्छन् उनीहरू मात्रै त टिक्ने हो नि। हो त्यस्तै हुन्छ। जस्तै अब नाटक गरिरहँदाखेरि के हुन्छ भन्दाखेरि आफूले आफूलाई निखारिरहन पाइन्छ क्या। यो कुरा चाहिँ अहिलेका नयाँ पुस्ताहरूले अलिकति नबुझेका हुन् कि अलि चाँडै हतार गरेका हुन् कि फिल्ममा जानलाई। यो कारणले गर्दाखेरि पनि हाम्रो नाटक क्षेत्र चाहिँ बिस्तारो अस्तित्वहीन हुन गइरहेको जस्तो चाहिँ मलाई फिल भइरहेको छ सर।
जे होस्, पछिल्लो समय तर केही यस्ता नाटकहरूले गर्दाखेरि जुन पोहोरको साल मात्र होइन खुवालुङ भन्ने नाटक जुन चाहिँ हाम्रो मण्डला थिएटरबाट निक्लिसकेपछि पछिल्लो समय पनि मानिसहरूलाई चाहिँ अथवा आम श्रोताहरूलाई चाहिँ नाटक पनि हुने रहेछ एउटा चाहिँ के त यो कला क्षेत्र भन्ने कुराको त्यो अलिकति बढेको जस्तो महसुस चाहिँ मलाई लागेको छ होइन। तपाईँलाई कस्तो लाग्छ यो चाहिँ भनौँ न जुन चलचित्रहरूले आफ्नो क्षेत्रहरू अथवा आफ्नो वर्चस्वहरू जमाइराखेको छ, युट्युबहरूले आफ्नो वर्चस्वहरू जमाइराखेको छ होइन, तर थिएटरहरूले त्यति पहिलाको तुलनामा अहिले खासै कमाइहरू नगरेको अथवा चाहिँ दर्शक श्रोताहरूलाई अथवा अडियन्सहरूलाई चाहिँ ल्याउन नसकेको हो कि यो के हो, कस्तो लाग्छ तपाईँलाई?
होइन, यस्तो के
त्यो जस्तै तपाईँले त्यो अरू चलचित्रहरूले जस्तो चाहिँ अथवा चलचित्रहरूले जस्तो चाहिँ होइन दर्शकहरू नल्याउनुको कारण चाहिँ के जस्तो लाग्छ नाटक क्षेत्रमा?
नाटक क्षेत्रमा मेन कुरा भनेको त अब प्रचार प्रसार नै हो। त्यो प्रचार प्रसारको हाम्रोमा एकदमै कमी छ। अब जस्तै फिल्मको लागि भनेर प्रचार प्रसारको लागि भनेर लाखौँ रुपियाँ बजेट छुट्याइएको हुन्छ, नाटकको प्रचार प्रसारको लागि भनेर बजेटै हुँदैन क्या हामीसँग।
है।
अब के गर्ने त भन्दाखेरि त्यो चिजको प्रचार प्रसार गर्नलाई हामीसँग बजेटै नभएपछि त के गर्छौँ त हामीले भन्दाखेरि आफूले जानेको साथीभाइहरूलाई बोलाउने, यताउति गर्ने, त्यो सीमित स्रोत मात्रै भयो क्या हामीसँग। हामीसँग हाई स्रोत भएन। अब हामीसँग केही गरी फिल्ममा जस्तै बजेट भएको थियो भने हामीले ल नाटक यस्तो हुँदैछ भनेर धेरै मिडियाहरूमा प्रचार प्रसार गर्न सक्थ्यौँ होला या अरू केही चिजमाबाट पनि प्रचार प्रसार गर्न सक्थ्यौँ होला। प्रचार प्रसारको कमीले गर्दाखेरि नै हो मान्छे त्यहाँसम्म किन पुग्ने त भन्दाखेरि त कसैले त्यो कुराको प्रचार प्रसार थाहा पाएपछि त पुग्छन् नि। अब नाटक क्षेत्रमा चाहिँ के छ भन्दा प्रचार प्रसारकै अलिक कमी छ क्या, त्यसले गर्दाखेरि हो सर।
तपाईँलाई के लाग्छ यो नाटक क्षेत्रमा पनि अन्य चलचित्र क्षेत्रलाई जस्तै हैन नाट्यकर्मी अथवा चलचित्रकर्मी साथीहरूले चाहिँ सहयोग गरिदिएमा अथवा यसको चाहिँ हामी चलचित्रमा जानको लागि नै बेस आधार चाहिँ यो नाटकै हो है भन्ने कुरा चाहिँ कलाकारहरूले नबुझिदिएको हो कि कस्तो लाग्छ तपाईँलाई?
नाटक नै हो हजुर। हो, यो कुरा चाहिँ कलाकारहरूले नबुझ्दैको नै हो। किनभनेदेखि हामीले नाटक नै हो त, पहिले त हामीले खुट्टा टेक्नु पर्यो नि त, खुट्टा टेकेपछि बिस्तारै हामी उठ्न जान्छौँ नि त। हामीले खुट्टै टेक्न जानेको छैनौँ, हामीलाई उड्न हतार भइसक्यो क्या। हो, त्यो कारणले गर्दाखेरि पहिले आनन्दले केही समय रङ्गमञ्चलाई दिउँ न, केही समय रङ्गमञ्चमा दिउँ, केही कुराहरू सिकौँ, अनुभव लिउँ, किनकि अनुभवले त हो मान्छेलाई जीवनमा काम आउने भनेको। त्यही अनुभव नै नभइकन हामी एकैचोटि उड्ने प्रयास गर्छौँ, त्यसले गर्दाखेरि हामी उड्न सक्दैनौँ क्या, बिच बाटोमै हामी छुट्टिन्छौँ
त्यसले गर्दाखेरि चाहिँ हाम्रो यो नाटकको विधा चाहिँ भनौँ न एउटा अस्तित्वहीन हुन लागेको अवस्था छ भनौँ होइन त?
एकदम। अब कुनै समय अगाडि हामीले राजेश हमाल सरहरूलाई देख्थ्यौँ, भुवन केसी सरहरूलाई देख्थ्यौँ, उहाँहरूले आफ्नो कला देखाउनु भयो, तर बिस्तारै थिएटरका हाम्रा साथीहरू आउनुभयो, उहाँहरूबाट अझै झन् राम्रो कुराहरू निस्क्यो नि त। किन निस्क्यो भन्दाखेरि उहाँहरूले वर्षौँ पछिको आफ्नो मेहनतलाई देखाउने मौका पाउनुभयो। अब हामीले केही कुरा दिन प्रतिदिन त्यही कुरा गर्छौँ भने त हामी यसै पनि वाउ भन्ने कुरा बुझ्छौँ नि त। केही नगरिकन जानु र केही गरेर जानुमा धेरै फरक पर्दो रहेछ क्या। अनि केही गरेर गयौँ, हामीले थिएटरमा गएर नाटक सिक्यौँ, अभिनय सिक्यौँ भनिसकेपछि हामीले त्यो केही समय केही वर्ष दिउँ न हामीले आफ्नो लागि, अनि त्यो अनुभव लिएर हामी फिल्ममा जाउँ न, त्यसपछि त हामीले पछि फर्केर हेर्नै नपर्ने रहेछ क्या सर।
अहिले पछिल्लो समय चाहिँ हैन नेपालमा पनि नाटकको प्रशिक्षण अथवा चाहिँ चलचित्रहरूको प्रशिक्षण पनि विभिन्न युनिभर्सिटीहरूले गरिरहेका छन्। यसमा चाहिँ तपाईँलाई के लाग्छ, के भन्नुहुन्छ यसमा?
हो, पहिले अब धेरै साथीहरूले भन्थे नाटक गरिसकेपछि के गर्ने त, नाटकबाट त इन्कम हुँदैन, यो हामी सधैँ सिकेर बस्न पनि सक्दैनौँ। हो, अब यसलाई बिस्तारै के भएको छ भने बजारीकरण भएको छ क्या। जस्तै अब अहिले हामीले स्कुलहरूमा नाटक सिकाउन सक्छौँ या कुनै कलेजहरूमा नाटक सिकाउन सक्छौँ। बिस्तारै स्कुलहरूले पनि के बुझेका छन् भनेदेखि आफ्नो बच्चाहरूलाई पनि नाटक गराउनुपर्छ है, उनीहरूलाई पनि कन्फिडेन्ट लेभल बिल्डअप गराउनुपर्छ है भन्ने हिसाब स्कुलहरूले बुझेको कारणले गर्दाखेरि काठमाडौँको कैयौँ स्कुलहरूले नाटक टिचरको रूपमा थिएटरमा काम गरेका साथीभाइहरूलाई जागिर दिएका छन् कि। यो जागिरको कारणले गर्दाखेरि पनि आफ्नो काम पनि गर्न पाउने, पैसो पनि आउने, अनि आफ्नो रहर पनि पुरा गर्न पाउने यो भएको छ अहिले चाहिँ सर।
यहाँ पनि लामो समयदेखि स्कुलहरूमा पनि नाटक प्रशिक्षण गरिराख्नु भएको छ होइन त?
हजुर,
स्कुल लगायत इन्स्टिच्युटहरूमा, थिएटरहरूमा।
म पनि विगत 7 वर्षदेखि विभिन्न स्कुलहरूमा पढाइरहेको छु र अहिले पनि नाटक नै पढाइरहेको हुन्छु म।
तपाईँलाई के लाग्छ, तपाईँले नाटक प्रशिक्षकको रूपमा जाँदाखेरि तपाईँलाई कस्तो महसुस हुन्छ?
एकदमै आफूले सिकेको कुरा, आफूले जानेको कुरा ती साना साना नानी बाबुहरूलाई सिकाउन पाउँदा, भन्न पाउँदाखेरि त्यो छुट्टै अनुभव हुँदो रहेछ क्या। नानी बाबुहरूलाई सिकाउन जाँदाखेरि जहिले पनि मलाई के फिल लाग्छ भन्दाखेरि म पनि अझै बच्चै रहेछु क्या। अब हरेक कुराहरू त उहाँहरूलाई गेम खेलाउनु पर्यो, त्यो गेम खेल्दाखेरि आफूलाई पनि एक्साइट हुन्छ क्या, अनि आफू पनि उनीहरूसँगै गेम खेल्न लागिन्छ, अनि उनीहरूले ओहो ड्रामा सर ड्रामा सर भनेर यताउति भन्दाखेरि त्यो अनुभव नै बेग्लै छुट्टै हुँदो रहेछ क्या। ओहो जीवन त यो पो हो त, मैले त जीवन बाँचेँ त भन्ने फिल हुँदो रहेछ सर।
त्यस्तो तपाईँलाई महसुस हुन्छ है।
हजुर सर।
भन्छ कि हामीले नाटकको कुरा त गऱ्यौँ र तपाईँले स्कुलहरूमा पढाउनु भएको कुराहरू गऱ्यौँ र तपाईँलाई के लाग्छ यो नाटक चलचित्र होइन, त्यसै गरी अहिले पछिल्लो समय आएको यो सर्ट मुभीहरूको यस बिचको तालमेल के छ, के समानता छ, के भिन्नता छ होइन? अथवा चाहिँ सर्ट मुभी अहिले पछिल्लो समयको रूपमा हेर्दाखेरि चाहिँ सर्ट मुभी निकै मौलाएको एउटा होइन नेपाली यो भनौँ न एउटा मञ्चीय क्षेत्रमा चाहिँ युट्युबहरूमा चाहिँ यो सर्ट मुभीले राम्रो एउटा चाहिँ प्लेटफर्म पाइरहेको अवस्थामा तपाईँले यी तिन बिचको नाटक होइन चलचित्र र चाहिँ यो सर्ट फिल्म अथवा यो भनौँ न छोटो चलचित्र भनौँ होइन, यस बिचको समानता र भिन्नता चाहिँ के पाउनुहुन्छ तपाईँ एउटा नाटक निर्देशक भएको हिसाबले?
अब नाटक गरिरहँदा चाहिँ के हुन्छ भन्दाखेरि त्यो सर्टेन र सीमित मान्छेले मात्रै देख्छन् क्या सर, त्यो त ठुलो मासमा फैलिन सक्दैन।
नाटक भनेको चाहिँ मलाई के लाग्छ भने एउटा पोखरी हो जस्तो लाग्छ क्या सर। त्यो चाहिँ पोखरीमा मात्रै सीमित भयौँ हामी, तर अलिकति हामीले फिल्म गऱ्यौँ भने चाहिँ के भयो भन्दाखेरि फिल्म भनेको एउटा समुद्र हो जस्तो लाग्छ क्या, किनकि धेरै माससम्म पुग्यो नि त त्यो त धेरै ठुलो हुन्छ नि त। त्यसरी चाहिँ मैले बुझेको छु। अनि अब अहिले तपाईँले भने जस्तै सर्ट फिल्म गर्ने साथीहरू पनि धेरै हुनुहुन्छ क्या। सर्ट फिल्म चाहिँ के हो भन्दाखेरि उहाँहरूले आफूले आफूलाई निखार्ने प्रयास, किनकि नाटक भन्ने कुरा सधैँ सबैले पाउँछन् भन्ने पनि छैन। अब लिमिट हुन्छ, हाम्रो थिएटर पनि लिमिट छ, अनि यहाँ खासै नाटक पनि खासै धेरै हुनेवाला छैन क्या सर। अनि त्यसैले गर्दाखेरि अब के गर्ने त भन्दाखेरि ठुलो फिल्म गर्न कसैले पनि सक्दैनन्। ठुलो फिल्म गर्नलाई बजेट पनि ठुलै चाहिन्छ, करोडौँको बजेट चाहिन्छ, त्यो लगानी गर्ने मान्छे पनि पाउनलाई यहाँ गाह्रो छ। अनि त्यसले गर्दाखेरि के गर्ने त भन्दाखेरि सानो फिल्म गर्ने। सर्ट फिल्म गऱ्यो भने त आफ्नो कलालाई त निखारिरहन पाइन्छ, दुई चारजनाको टिम बनाउने, यसो क्यामेराले यताउति खिचे जस्तो गर्ने, आफू हिरो बन्ने, त्यो हो। तर सर्ट फिल्मको पनि के हुँदो रहेछ भन्दाखेरि तपाईँले कुन क्याटेगोरीको सर्ट फिल्म गर्दै हुनुहुन्छ, युट्युबमा जाने सर्ट फिल्म गर्दै हुनुहुन्छ कि फेस्टिभलमा जाने सर्ट फिल्म गर्दै हुनुहुन्छ कि। अब मैले चाहिँ केही समय अगाडिदेखि बुझेको कुरा चाहिँ के हो भन्दाखेरि हामीले काम त गर्छौँ, तर त्यो काम गरिसकेपछि के गर्ने त, त्यो कामको केही भ्यालु नै भएन भने त त्यो गर्नु र नगर्नुको त कुनै औचित्य नै रहेन नि त। अनि मैले पनि अब सर्ट फिल्म गर्दाखेरि पनि त्यसमा पनि लगानी छ क्या सर। सर्ट फिल्ममा पनि बिना लगानी हुन सम्भव छैन। अब लगानी पनि गऱ्यौँ भरे लगानी उठाउने चाहिँ के माध्यमबाट त, युट्युबबाट हो। अब युट्युबमा भ्युज पुगिदिन्छ, 100 भ्युज, 200 भ्युज, अब 20,000 30,000 त खर्च हुन्छ। नर्मली पनि एउटा सर्ट फिल्म बनाउनु पऱ्यो भने 20-30 हजार खर्च हुन्छ। अब त्यो 20-30 हजार उठाउने कसरी त भन्दा त थाहा छैन। इन्कम त गऱ्यौँ हामीले, तर आउने पाटो चाहिँ के त, केही पनि रहेन नि त। अब मैले सर्ट फिल्म गरेँ भनेर देखाउनलाई मात्रै त भएन हो। त्यसले गर्दाखेरि अहिले फिल्म महोत्सवहरूले गर्दाखेरि चाहिँ केही राहत भएको छ। जस्तै एउटा कुनै राम्रो फिल्म बनायौँ भने हामीले विभिन्न महोत्सवहरूमा त्यो फिल्मलाई पठाउन सक्दो रहेछौँ, त्यहाँ सब हामी सहभागी पनि हुन सक्दा रहेछौँ क्या।
हजुर।
अनि राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा अहिले थुप्रै महोत्सवहरू हुने गर्छन्। ती महोत्सवहरूमा फिल्म पठाउन पाइयो भने त भोलिको दिन हामीले त्यहाँ त्यो महोत्सवसम्म पुग्न पायौँ नि त, आफ्नो देशको नाम पनि भयो, आफ्नो नाम पनि भयो।
हजुर।
हो, त्यसरी चाहिँ सर्ट फिल्म बनाइयो भने चाहिँ सर्ट फिल्मको भविष्य पनि राम्रो छ है।
यहाँ त अब यही स्कुलबाटै भनौँ न, तपाईँ विभिन्न देश पनि घुम्न जानुभएको छ होइन, यो स्कुलहरूबाट नाटकलाई नै अगाडि लगेर।
हजुर हो, नाटकलाई नै अगाडि लिएर पनि मैले आजभन्दा 2 वर्ष अगाडि इन्डिया पुगेको थिएँ। दर्शना स्कुलको नानी बाबुहरूलाई लिएर हामी इन्डिया पुगेका थियौँ।
हजुर।
त्यहाँ हामीले 7 दिन नाटक मञ्चन गरेर हामी फर्केका थियौँ।
तपाईँ इन्डियासम्म जानुभयो, इन्डियामा चाहिँ नाटकको माहौल कस्तो थियो, तपाईँले के बुझ्नुभयो 7 दिन बसिसकेपछि?
हो, इन्डियामा चाहिँ नाटकको माहौल एकदमै गजबै रहेछ है। त्यहाँ चाहिँ अब बाहिरबाट कलाकार आयो भनिसकेपछि उहाँहरूले एकदम हेर्ने नजर नै फरक हुँदो रहेछ। ओहो कलाकार, त्यो माथि यत्रो सानो नानी बाबुहरू, ओहो उहाँहरूलाई कसरी सिकाउनु भयो त यत्रो भनेर त्यो प्रश्नहरू चाहिँ मलाई गर्नुभएको थियो। एकदम खुसी लागेको थियो त्यो माहौलमा पनि जान पाउँदा।
अनि यहाँको यो the school wall होइन, एक जोड जुत्ता लगायतका यी विभिन्न यो सर्ट मुभी नै भनौँ यसलाई अहिले होइन, यिनीहरू चाहिँ तपाईँको अन्तर्राष्ट्रिय स्तरको चाहिँ अवार्डहरू जित्नको लागि सफल भएका सर्ट मुभीहरू हुन् होइन त?
हजुर सर, हो एकदमै तपाईँले ठिक भन्नुभयो सर। The school wall चाहिँ अहिलेसम्म 26-27वटा महोत्सवहरूमा परिसकेको छ। नेपालको कुनै पनि महोत्सवमा नपरेको भन्ने छैन, नेपालको कुनै पनि महोत्सव बाँकी रहेन, सबै फिल्म महोत्सवहरूमा हाम्रो फिल्म the school wall परिसकेको छ। नेपालको महोत्सवमा पनि हाम्रो फिल्म the school वालले नेपाल कल्चर इन्टरनेसनल फिल्म फेस्टिभलमा बेस्ट चिल्ड्रेन सर्ट फिल्मको अवार्ड पाएको थियो भने यता अफ्रिकन इन्टरनेसनल फिल्म फेस्टिभलमा चाहिँ हाम्रो फिल्मले बेस्ट चिल्ड्रेन सर्ट फिल्मको अवार्ड पाएको थियो। त्यहाँ पनि बेस्ट स्टुडेन्ट फिल्म, चिल्ड्रेन फिल्मको त्यसरी अवार्ड पाइरहेको थियो भने रसियाको किनो फिल्म फेस्टिभलमा पनि हाम्रो फिल्मले अवार्ड पाएको थियो। अनि त्यस्तै भर्खरै हाम्रो इन्डियामा भएको सिने अवार्ड फिल्म फेस्टिभलमा पनि 3टा अवार्डले मनोनित भएको थियो हाम्रो फिल्म the स्कुल वाल.
जस यो तपाईँले बनाउनुभएका, यसमा तपाईँले आफै निर्देशन गर्नुभएका होइन त?
यो मैले निर्देशन गरेको होइन सर, यसको निर्देशन चाहिँ हाम्रो मोहन अभिलाषी सर हुनुहुन्छ।
ए
यो फिल्म चाहिँ मैले निर्माण गरेको थिएँ सर, यसको निर्माण चाहिँ मैले गरेको थिएँ।
हजुर। ए यसको निर्माता चाहिँ हजुर हुनुहुन्छ है।
हजुर
तपाईँलाई यो फिल्म तपाईँले त अब एउटा सानो कलाकार भएर पनि होइन आफूलाई प्रस्तुत गर्नुभयो, त्यसै गरी तपाईँले आफूलाई चाहिँ निर्देशकको रूपमा पनि तपाईँले प्रस्तुत गर्नुभयो, त्यसै गरी निर्माताको रूपमा पनि तपाईँले प्रस्तुत गर्नुभयो होइन।
हजुर सर।
यो तिनवटा कुराको सम्मिश्रण चाहिँ कस्तो हुँदो रहेछ त, थोरै सुनाइदिनुहोस् न।
कलाकार भएर काम गरिरहँदाखेरि चाहिँ अब अरूले काम दिन्थे, काम गरियो भन्ने हिसाबमा हुन्थ्यो, जे भन्यो त्यही गरिन्थ्यो क्या।
हजुर।
खासै त्यो अब अरू केही पनि गरिँदैन थियो, उहाँहरूले जति भन्नुभयो जे गरौँ भन्नुभयो त्यति गरिन्थ्यो। त्यसपछि बिस्तारै निर्देशक हुँदाखेरि अलिकति गाह्रो भयो क्या, ओहो सबै कुरा आफैले सम्हाल्नु पर्ने रहेछ, एउटा निर्देशकले त एउटा घर सम्हाले जस्तै हुँदो रहेछ भन्ने कुरा फिल भयो क्या। अनि त्यसपछि निर्देशकको काम गरिरहँदाखेरि ओहो यो निर्देशकको काम पनि धेरै गाह्रो रहेछ, अब के गर्ने त, गाह्रोबाटै सिक्ने कुरा हो। हो त्यसै कुराहरू सिकिरहँदाखेरि गोजीमा केही पैसाहरू पनि रहिरहे क्या, कतैबाट आएको पैसाहरू रहिरहे। अब यो पैसालाई के चिजमा लगानी गर्ने त, अब मैले त रोजेको यही क्षेत्र हो, लगानी पनि यही क्षेत्रमा गर्न पायो भने यही क्षेत्रमा रहिरहन्छु म भन्ने भयो। त्यो बिचमा थुप्रै साथीहरूले मलाई क्याफेमा लगानी गर, ए होइन रिसोर्टमा लगानी गर, यताउति लगानी गर, त्यसमा लगानी गऱ्यो भने लगानी सेफ हुन्छ, यसरी बाँच्न सकिन्छ, यस्तो हुन्छ भन्ने भयो। तर होइन, म त यही क्षेत्रमा बाँच्न आएको, वर्षौँ वर्षसम्म यही क्षेत्रमा टिक्छु भन्ने हिसाब छ। भनेपछि मैले कमाएको पैसा म किन बाहिर फन्ड गरौँ त, किन बाहिर लगानी गरौँ त, त्योभन्दा त बरु म यहीँ लगानी गर्छु नि त भन्ने हिसाब मेरो मनमा आयो। त्यसपछि मैले सुरुमा the school वालमा लगानी गरेँ क्या। त्यो स्कुल वालमा लगानी गर्दाखेरि ओहो योबाट त हुँदो रहेछ त भन्ने हिसाब भयो। त्यहाँदेखि चाहिँ म निर्माताको रूपमा पनि मेरो पहिचान सुरु भयो सर।
त्यहाँबाट तपाईँ चाहिँ यो the school wall भन्ने मुभीबाट, सर्ट मुभीबाट तपाईँ एउटा निर्माताको रूपमा पनि अहिले चाहिँ इस्टाब्लिस हुनुहुन्छ है।
हजुर हजुर सर,
अनि अहिले अब सुनिन्छ यो कला क्षेत्रमा लागेर नेपालमा विभिन्न कलाकारहरूले भनेका कुराहरू सुनिन्छ र समग्र रूपमा हाम्रो यो पृष्ठभूमिलाई हेर्ने हो भने कला क्षेत्रमा लागेका होइन कलाकारहरूलाई बाँच्नको लागि अझ गाह्रो छ। त्यसमाथि यो अझ तपाईँ त एउटा लोप हुन आँटेको अथवा चाहिँ यो विधा नै लगभग सकिन आँटेको, किन भन्दाखेरि अहिले डिजिटल जमाना आइसकेपछि होइन को चाहिँ नाटक हेर्छ होइन, त्यो विभिन्न सिरियलहरूदेखि लिएर सर्ट मुभीहरूदेखि लिएर फिल्महरूदेखि लिएर यी सबै कुरा चाहिँ हामीले युट्युबमै हेर्न पाइन्छ होइन, अथवा चाहिँ फिल्म हलहरूमा गएर हेर्न पाइन्छ। त्यस कारणले गर्दा यो नाटक विधामा तपाईँ चाहिँ एकदमै लोप भएको विधालाई तपाईँले बचाउनको लागि लाग्नु भएको छ होइन।
एकदम सर।
यस विधामा लागेर चाहिँ के छ, हामीले बाँच्न सक्ने अवस्था कस्तो छ?
हो, नाटक क्षेत्रमा लागेर कति साथीभाइहरूले भनेको सुन्छु कि बाँच्नै गाह्रो भयो, हाम्रो घरबारै चलेन। तर यो कुरालाई चाहिँ म पत्याउँदिनँ, किनकि विगत 7 वर्षदेखि मैले पनि त यसैमा छु नि त, यही क्षेत्रमा छु। 7 वर्षदेखि त मैले स्कुल पढाउन सुरु गरेँ, त्योभन्दा अगाडि 3 वर्ष त म त्यत्तिकै रहिरहेँ नि त। अब पहिलेको जस्तो अहिले अवस्था छैन। पहिले हामीलाई नाटक गर्दाखेरि पैसै नदिने, चिया र बिस्कुटको भरमा नाटक गर्थ्यौँ हामीले। अहिले त्यो अवस्था छैन नाटकको। अब अहिले नाटक गरिसकेपछि केही सर्टेन एमाउन्टहरू हरेक थिएटरले छुट्याएका हुन्छन् आफ्नो कलाकारहरूको लागि, निर्देशकहरूको लागि, या निर्देशकले कलाकारलाई दिने पारिश्रमिक अहिले छुट्टिएको छ त्यो पारिश्रमिकहरू। अनि अब त्यति नाटकै गरेर मात्रै बाँच्छौँ भन्ने चाहिँ हुँदैन है। फेरि अब हामीले के गर्ने त भन्दाखेरि अहिले मैले तपाईँलाई अघि नै पनि भने नि, काठमाडौँका थुप्रै स्कुलहरूले अहिले नाट्य प्रशिक्षकको रूपमा जागिर खोलाइरहेका छन्। हो, हामीले त्यहाँ गएर पनि त आफ्नो काम, आफूले जानेको कलाहरू नानी बाबुहरूलाई सिकाउन सक्यौँ भने त हामीले त्यहाँबाट पनि त बाँच्ने मौका पायौँ नि त। अब त्यो भनेको हाम्रो छुट्टै काम त होइन नि त, आफैले जानेको कलालाई नै हामीले नानी बाबुलाई सिकाउने कला हो नि त। हो, अहिले अब बाँच्नको लागि त्यस्तो त्यो गाह्रो छैन। अब पहिले त हामीले फिल्महरूमा थिएटरको कलाकारहरू नलिनेहरू कुराहरू पनि थिए, अहिले त बिस्तारो फिल्ममा सबभन्दा धेरै थिएटरकै कलाकारहरू चाहिँ आबद्ध भएका छन्। हो, यसले गर्दाखेरि नाटक क्षेत्रमा बाँच्न गाह्रो छ भन्ने कुरा चाहिँ म पत्याउँदिनँ, किनभनेदेखि एकदम सजिलो पनि छैन र एकदम गाह्रो पनि छैन।
हो,
आफूले मेहनत गरियो भने यही क्षेत्रमा जीवन गुजारा गर्न मजाले आनन्दले सकिन्छ सर।
जस यसैलाई चाहिँ हामीले निरन्तरता अगाडि बढाइयो भने चाहिँ हामी यसमा बाँच्न सकिन्छ, अगाडि बढ्न सकिन्छ, होइन त?
एकदम सर, एकदम मजाले आनन्दले बाँच्न सकिन्छ सर। बाँच्नलाई केही गाह्रो नै हुँदैन सर। मेरो बुझाइ चाहिँ यस्तो छ।
तपाईँलाई के लाग्छ, यो नाटक चाहिँ आम कलाकारहरूले गर्न सक्छ?
मलाई चाहिँ के लाग्छ भन्दाखेरि नाटक भन्ने कुरा भनेको आफ्नो कला हो। आफूले कला भनेको हरेक मान्छेले जन्मिने बित्तिकै एउटा न एउटा कला लिएर आएको हुन्छ। अब ऊभित्र के कला छ त? पहिले त उसले के गर्नु पर्यो भन्दाखेरि आफ्नो कलालाई चिन्नु पर्यो। उसले यदि आफ्नो कलालाई चिन्छ भनेपछि उसले कुनै इन्स्टिट्युटमा गएर कहीँ गएर सिक्नुपर्छ भन्ने चाहिँ म बुझ्दिनँ है सर। किनभने सिक्नु त पर्छ, तर कसरी सिक्ने त भन्दाखेरि अहिले त माध्यमहरू धेरै छन् नि त, युट्युब छन्, आफूले जानेको बुझेको साथीहरू छन्, चिनेको साथीहरू छन्, उहाँहरूलाई सोध्नु पर्यो, उहाँहरूले के के नोट दिनुहुन्छ त्यो नोटहरू लिनु पर्यो, युट्युबमा आफूले खोज्नु पर्यो।
ए
हो, खोजेर पनि धेरै कुरा सिक्न सकिन्छ।
त्यस तर पछिल्लो समय चाहिँ हामीले हेर्ने हो भने नाटकहरू थिएटरमा गएर सिक्ने माहौल पनि त धेरै छ नि, होइन?
हो
अब यस्तो कुरामा चाहिँ के लाग्छ तपाईँलाई? नाटकको प्रमोसन भइरहेछ, कलाकारहरूको प्रमोसन भइरहेछ?
हो, यस्तो कुराले गर्दाखेरि चाहिँ मलाई के लाग्छ भन्दाखेरि नाटकको बिस्तारो प्रमोसन हुँदैछ, बिस्तारो नयाँ आउने युवा पुस्ताहरूलाई पनि के भइरहेछ भन्दाखेरि नाटकप्रति क्रेज बढिरहेको छ क्या। ओहो नाटक सिक्यो भने त फिल्म खेल्न पाइन्छ भन्ने त्यो अहिले छुट्टै धारणा बनेको छ क्या। नाटक नसिकी गयो भने हामीलाई फिल्ममा लिँदैनन्, तर नाटक सिकेर गयो भने हामीलाई फिल्ममा लिन्छन् भन्ने यो कुरा बसेको कारणले गर्दाखेरि नि अहिलेको नयाँ युवा पुस्ताहरूलाई नाटकप्रति क्रेज बढेको छ। यो क्रेज बढ्नु भनेको बिस्तारै रङ्गमञ्च पनि माथि उठ्नु हो है। फेरि मेरो बुझाइ चाहिँ यस्तो छ सर।
जस अब पछिल्लो समय समग्र रूपमा हेर्दाखेरि चाहिँ रङ्गमञ्चमा पनि जुन नाटकीय रङ्गमञ्च चाहिँ अहिले पछिल्लो समय सबल हुँदै गएको छ, यसरी तपाईँ व्याख्या गर्नुहुन्छ?
हो, नाटकीय रङ्गमञ्चहरू जस्तै अब नाटकहरू पनि अहिले महिनै पछि नयाँ नयाँ नाटकहरू लाग्ने गरेका छन्। ती नाटकहरूमा दर्शकको भिड बढिरहेका छन् क्या।
हजुर।
कोरोनाभन्दा अगाडि अलिकति दर्शकको भिड कम पनि थिए, नाटकघरहरू पनि कम पनि थिए। अब अहिले कोरोनापछि के भयो भन्दाखेरि नाटकघरहरू पनि बढे। नाटकघर बढ्नु भनेको नयाँ दर्शक पनि बढ्नु रहेछ क्या। त्यही अनुसार नाटक राम्रो भयो भने दर्शक आफै बढ्दा रहेछन् क्या। अब इतिहास छ त, एउटा फिल्मले 2 लाख रुपियाँ कमाएको फिल्म पनि छ यहाँ, तर एउटै नाटकले 30-40 लाख 50 लाख कमाएको पनि छ क्या फेरि। त्यो भनिसकेपछि त फिल्ममा भन्दा त नाटकमा पनि हुँदो रहेछ नि त। नाटकमा लगानी पनि थोरै छ भनिसकेपछि आफूले गर्यो भने त कमाइ इन्कम त राम्रो हुँदो रहेछ नि त। फिल्मको अब करोडौँ लगानी भएको फिल्मले 2 लाख कमायो भन्दाखेरि मन दुख्छ नि। अब 10-12 लाख लगानी गरेर एउटा नाटक बनायो, तर त्यो नाटकले पचासौँ लाख कमायो, त्यो पनि सर्टेन महिनामा सर्टेन दिनमा भन्दाखेरि त रमाइलो फिल हुन्छ नि त। हो, यो कुराहरू हुँदो रहेछ सर अहिले
एउटा यो नाटकीय थोरै एउटा नाटकलाई हामीले भनौँ न एउटा नाटकको विशेषताको रूपमा हेर्ने हो भने र चलचित्र र नाटकमा अघि मैले यहाँलाई पनि सोधेको थिएँ, चलचित्रमा चाहिँ एकचोटि छायाङ्कन गरिसकेपछि त्यो लामो समयको लागि हुने भयो होइन, तर नाटकमा चाहिँ एकचोटि नाटक मञ्चन गरिसकेपछि फेरि कलाकारहरू चाहिँ अर्को फेर्नुपर्ने अथवा त्यो नाटकलाई चाहिँ किन रेकर्ड नगरिएको होला, कस्तो लाग्छ तपाईँलाई?
भयो। हजुर, यस्तो हुन्छ सर। के हुन्छ भन्दाखेरि एउटा नाटक भनेको एउटा लेखिएको स्क्रिप्ट हुन्छ, त्यो स्क्रिप्टभित्र काम गर्दै जाँदाखेरि के हुन्छ भन्दाखेरि यो नाटकलाई त आजभन्दा 10 वर्ष अगाडि पनि मञ्चन गरेका थियौँ, अब फेरि 10 वर्ष पछाडि किन मञ्चन नगर्ने त? तर अब केही गरी हामीसँग भिडियो भयो भने त त्यो भिडियो त वर्षौँ वर्षसम्म रहिरहन्छ। ए 10 वर्ष अगाडि नि यसरी मञ्चन गरेका रहेछन्, ए यो त युट्युबमै छ त, त्यो भनिसकेपछि त मजा आएन। लाइभ हेर्ने कुराले त लाइभमै मजा आउँछ नि त। त्यो कारणले गर्दाखेरि पनि नाटकका भिडियोहरू बन्दैनन्। किनभनेदेखि अब अहिले गरियो नाटक, अब फेरि 10 वर्षपछि मलाई त्यो नाटक गर्न मन लाग्यो भने मैले गर्न पाएँ नि त। अब 10 वर्षपछिको त्यो अडियन्सले त त्यो नाटक हेरेका हुँदैनन् नि त। 10 वर्षपछि त थुप्रै नयाँ साथीहरू आइसकेका हुन्छन्, नयाँ युवाहरू आइसकेका हुन्छन्, उनीहरूले के गर्ने त फेरि त्यो नाटक हेर्नलाई त? ओहो ल फेरि त्यो नाटक हेरिदिउँ न त, त्यो जमानामा त यसरी चलेको रहेछ त्यो नाटक, ल अहिले पनि त राम्रै होला, कलाकार के होला भन्ने हिसाबले गर्दाखेरि त्यो गर्दाखेरि फेरि पछि पनि गर्नुपर्छ क्या। नाटक भन्ने कुरा एकचोटि मात्रै गरिँदैन सर, त्यही नाटकलाई फेरि अलिअलि मोडिफाई केही गरेर फेरि पछि गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि
भनिसकेपछि नाटकमा चाहिँ यो नाटकलाई चाहिँ रेकर्ड गर्ने कुरा चाहिँ के वाञ्छनीय हुन्छ, बन्देज गरिएको हुन्छ?
यो यस्तो हुन्छ सर, नाटकलाई बन्देज नै गरिएको हुन्छ भन्ने चाहिँ हुँदैन। अब के हुन्छ भन्दाखेरि लेखक निर्देशकको धारणा के छ त, उहाँहरूले अब ल ठिकै छ नि त भिडियो बनाऊ युट्युबमा हालौँ भन्नुहुन्छ भने त्यो पनि गर्न सकिन्छ, किनकि कयौँ नाटकहरू युट्युबमा पनि छन्। अब जस्तै कोही मान्छेहरूले केही कुरा सिक्नु छ भने हामीले नाटक हेर्न नपाउने मान्छेले के गर्ने त? जस्तै विदेशमा बस्ने साथीभाइहरूले बेला बेला भन्ने गर्छन् क्या मलाई, तेरो नाटकै हेर्न पाइएन, तेरो नाटकै हेर्न पाएन। अब उनीहरूको लागि के गर्ने त? अब उनीहरूलाई नाटक हेर्नलाई विदेशबाट यहाँ आइज भन्ने कुरो त भएन हो। त्यसले गर्दाखेरि केही कुराहरूले गर्दाखेरि चाहिँ हामीले कुनै बेला चाहिँ आफ्नो ल पछि चाहिँ नगरौँला, ए पछि केही सोचौँला, केही मोडिफाई गरौँला, अहिलेलाई चाहिँ भिडियो बनाउँ नि त भन्ने हिसाबले भिडियोहरू पनि थुप्रै बनेका छन् अहिले सर नाटकका।
जस पछिल्लो समय हेर्ने हो भने नाटकलाई पनि यो चलचित्र जस्तै होइन यो छायाङ्कन गरिन्छ पछिल्लो समय भनौँ न
हो, छायाङ्कन गरेर सम्पादन गरेर त्यो राखिन्छ भिडियोहरू युट्युबतिर।
राखिन्छ यो।
हजुर,
ल ठिक छ। उसो भने हामी यो समग्र कुराहरू हेर्दाखेरि होइन, अब चलचित्रको कुरा नाटकको कुरा हामीले समग्र रूपमा हेर्दाखेरि हामी यो कला क्षेत्रमा आउने व्यक्तिहरूलाई अथवा नव आगन्तुक कलाकारहरूलाई होइन तपाईँले के भन्नुहुन्छ, यो नाटक क्षेत्र चलचित्र क्षेत्रमा आएर चाहिँ हामी बाँच्न सकिन्छ जस्तो लाग्छ?
अब नयाँ आउने युवा पुस्तालाई चाहिँ म के भन्न चाहन्छु भनेपछि तपाईँहरू आउनुहोस्, तपाईँहरू सबैलाई स्वागत छ। किनकि कला भन्ने कुरो हामी सबैले सिक्नुपर्छ, अनुभव भन्ने कुरा हामी सबैले लिनुपर्छ। तर कसरी आउनुहोस् भन्छु भन्दाखेरि 2 महिना क्लास लिएर, 3 महिना क्लास लिएर, 4 महिना क्लास लिएर म खतरा फिल्म गर्छु, म खतरा हिरो बन्छु, ओहो म त भाइरलै हुन्छु भन्ने सोचेर आउनुहुन्छ भने चाहिँ त्यो तपाईँको गलत हो। तर यो ठाउँमा आएर म सिक्छु। अब हामीले पनि त एजुकेसन त मास्टरसम्म गऱ्यौँ नि त, मास्टरसम्म गर्दा ब्याचलरसम्म गर्दाखेरि हामीले के पायौँ त भन्ने कुरो रहँदैन क्या त्यसमा। तर हामीले सिकिरह्यौँ नि त, त्यो सिकेको कुराले हामीले अहिले जे पनि पाइरहेको छौँ त्यो एउटा अनुभव हो नि त, त्यो एउटा अनुभव रहेछ क्या। अनि त्यो अनुभव लिन चाहनुहुन्छ, म राम्रो गर्छु भन्ने चाहनुहुन्छ भने चाहिँ तपाईँहरू आउनुहोस्, सिक्नुहोस्। होइन अब म भाइरल हुन्छु, म 2 महिना नाटक सिक्छु, त्यसपछि त म खतरा कलाकार भएँ, ओ म त भयङ्कर निर्देशक भएँ, म यस्तो भएँ, ओहो यस्तो हुँदो रहेछ भन्ने हो भने चाहिँ तपाईँहरू त्यो चाहिँ एकचोटि आफैले सोच विचार गरेर मात्रै प्रवेश गर्नुहोला। किनकि यो यस्तो कलाकारिता क्षेत्र या जुनै पनि क्षेत्र भनेको एउटा दलदल जस्तै रहेछ क्या, आफूले आफूलाई निकाल्नै नसकिँदो रहेछ। एकचोटि फसिसकेपछि चाहे जेसुकै होस् आफूले आफूलाई निकाल्न सकिँदैन रहेछ। अब मैले तपाईँलाई पहिले नै भने विगत 10 वर्षदेखि म यही क्षेत्रमा छु क्या।
निकाल्न गाह्रो हुँदो रहेछ।
7 वर्ष भयो मैले स्कुलमा नाट्य प्रशिक्षकको रूपमा काम गर्न थालेको। अझै पनि म यहाँबाट निक्लेर भागौँ कि भागौँ कि भन्छु, बेला बेलामा केही काम नहुँदाखेरि दिमाग अर्कै हुँदो रहेछ क्या। अब निक्लिन्छु, यो काम छैन, यो क्षेत्र ए यस्तो हुँदो रहेछ, यत्रो वर्ष भयो मेरो केही पनि भएन भन्ने कुरो सोचिँदो रहेछ। तर होइन, त्यहाँबाट निक्लेर 2 महिना गइसकेपछि फेरि आफूलाई गाह्रो हुँदो रहेछ क्या। ओहो होइन यार, साथीभाइले त नाटक गर्दैछु, म पनि नाटकै गर्छु, अझै मेहनत गर्छु, त्यो छुट्टै फिल हुँदो रहेछ। अनि त्यसपछि यो चाहिँ एउटा दलदलै रहेछ सर। यो दलदलभित्र फसिसकेपछि चाहिँ निक्लिन गाह्रो छ। त्यसैले तपाईँहरू जो जो आउँदै हुनुहुन्छ उहाँहरूले समयमै सोच विचार गर्नुहोला, म कहाँ जाँदैछु त, के गर्दैछु त भन्नुहोला। त्यसरी चाहिँ आउनुभयो भने तपाईँको भविष्य राम्रो बन्छ। अब अहिले तपाईँहरूलाई थाहा छ त विश्वभरि प्रख्यात रूपमा नाटक फिल्महरू चलिरहेका छन्। यसले गर्दाखेरि पनि एकदमै राम्रो भविष्य छ। अहिले अब निर्देशकहरूले सुरुमै खोज्दाखेरि पनि ओहो तपाईँले चाहिँ कुन थिएटरमा काम गर्नुभएको हो भनेर सोध्ने गर्छन् क्या। अब मैले विगत केही समय अगाडि थुप्रै फिल्महरूमा अडिसन पनि दिन जान्थेँ क्या म केही समय। त्यो अडिसन दिन जाँदाखेरि पहिले चाहिँ ओहो यो भाइको हाइट साइट यताउति छैन, यो भाइलाई नराखौँ न भन्ने कुरो पनि पाइयो। तर पछिल्लो समयमा के भयो भन्दाखेरि ओहो तपाईँको एक्टिङ चाहिँ राम्रो रहेछ, तपाईँले कुन थिएटरमा सिकेर आउनुभयो, अब यसमा तपाईँको हाइट साइटको सवाल हुँदैन, हेर्नुहोस् तपाईँले चाहिँ यसरी एक्टिङ गरिदिनु पर्ने हुन्छ भन्दाखेरि चाहिँ के खुसी हुँदो रहेछ, ओहो उहाँहरूले थिएटरको बारेमा सोध्नुभयो क्या, थिएटरको बारेमा जान्ने इच्छा हुनुभयो। त्यो भनेको त हाम्रो लागि के हो भन्दाखेरि उहाँहरू पनि हाम्रो लागि एउटा दर्शक बढ्नुभयो नि त। हो यसरी पनि रङ्गमञ्चको भविष्य चाहिँ अहिले राम्रो बन्दै गएको छ है।
यो पछिल्लो समय हामीले हेर्दाखेरि पहिलाको समयलाई हेर्दाखेरि आजभन्दा भनौँ न 10-20 वर्ष अगाडिको समयलाई हेर्दाखेरि चाहिँ जो एउटा ज्यान हट्टकट्ट होइन, एउटा फेस सुन्दर भएको व्यक्ति चाहिँ हिरो बन्छ होइन, हिरो हुन्छ भन्ने एउटा मान्यता थियो। त्यो मान्यतालाई अहिले पछिल्लो समय चाहिँ होइन चलचित्रमा होस्, नाटकमा होस् अथवा यो सर्ट मुभीतिर किन नहोस् होइन, त्यो कुरालाई चाहिँ अहिले भङ्ग गरेको छ होइन। नायक चाहिँ अथवा चाहिँ हिरो चाहिँ होइन एउटा सामान्य व्यक्ति पनि बन्न सक्छ भन्ने कुराको उदाहरण धेरै आएका छन्। यो कुरामा चाहिँ तपाईँ के भन्नुहुन्छ? भनिसकेपछि नायक हुनको लागि चाहिँ आफ्नो फेस हुनुपर्छ अथवा जिउडाल हुनुपर्छ होइन कि कला हुनुपर्छ भन्ने कुरा हो?
होइन, अब यस्तो हुँदो रहेछ सर, अब कति ठाउँमा चाहिँ अब त्यो जिउज्यान मिलेको क्यारेक्टर पनि स्विट हुँदो रहेछ, तर त्यो भन्दाखेरि पनि अहिले अब बिस्तारै हाम्रो फिल्मको लाइनै चेन्ज भइरहेको छ क्या। अहिले हाम्रो मारधार मारकाटवाला फिल्महरू भन्दाखेरि आर्ट जेनरको फिल्महरू धेरै बनिरहेका छन्। त्यो आर्ट जेनरको फिल्म भनिसकेपछि चाहिँ के हुँदो रहेछ भन्दाखेरि जे छ त्यही डिट्टु, त्यो हुँदाखेरि हिरो बन्नको लागि अनुहारै चाहिन्छ, हाइटै चाहिन्छ, त्यो नै चाहिन्छ, ज्यानै चाहिन्छ भन्ने कुरो नहुँदो रहेछ क्या सर। आर्ट जेनरको फिल्ममा जसरी हुन्छ सुइटेबल देखिनु पर्यो, तपाईँले आफूले गर्ने काम तपाईँले मेहनत लगाएर गरिदिनु पर्यो, मेहनत लगाएर काम गरिसकेपछि त्यो काम सक्सेस हुँदो रहेछ क्या सर।
जस आफूले मेहनत गर्यो भने त्यसको फल चाहिँ कहीँ जाँदैन भन्ने कुरा।
एकदमै मजाले पाइन्छ, त्यसको फल चाहिँ कहीँ नजाँदो रहेछ सर।
अब यहाँ यति सुन्दर पनि हुनुहुन्छ होइन, विविध कला क्षमता दक्षताले भरिपूर्ण भएको एउटा कलाकार हुनुहुन्छ होइन, एउटा चाहिँ व्यक्तित्व हुनुहुन्छ है।
हजुर।
अब यति सुन्दर व्यक्तित्व भएको होइन अथवा चाहिँ यति धेरै क्षेत्रले तपाईँ प्रशिक्षकदेखि लिएर कलाकारदेखि लिएर निर्माता निर्देशक होइन, यी कुराले भरिएको व्यक्तिको चाहिँ होइन अहिलेसम्म विवाह नहुनुको कारण चाहिँ के?
तपाईँले फेरि अहिले गजबकै प्रश्न सोध्नुभयो। अब अहिलेसम्म विवाह नहुनको कारण भन्दाखेरि अब बिस्तारै विवाह त उमेर अनुसार हुँदै जाला नि त भन्ने कुरो हो सर। अहिलेसम्म आफूले आफूलाई विवाह गर्न योग्य चाहिँ ठानेको छुइनँ मैले सर।
तपाईँको प्रेम चाहिँ परेको थियो कि थिएन, लभ परेको थियो कि थिएन?
जीवनमा लभ परेकै थियो भन्नुपर्छ। अब सबै कुरा गरिरहँदाखेरि मलाई चाहिँ के लाग्छ भन्दाखेरि म हरेक कुरामा सफल छु क्या, तर प्रेममा चाहिँ म जहिले असफल हुँदो रहेछु क्या। यो किन हो मलाई नै थाहा छैन, तर मलाई जहिले पनि के लाग्छ भन्दाखेरि प्रेममा चाहिँ म असफलै हुँ है। चाहे मैले हरेक क्षेत्रमा हरेक कुरामा, जस्तै तपाईँले भन्नुभयो नि कलाकारितामा पनि मैले राम्रै छाप जमाउन सफल भएको छु, त्यो निर्देशकको रूपमा पनि निर्माताको रूपमा पनि सबै चिजमा मैले जहाँ पनि हात हालेको छु त्यो सबै कुराहरूमा म अलि सफल नै छु जस्तो लाग्छ। तर प्रेममा चाहिँ मलाई जहिले पनि म असफल छु जस्तो लाग्छ क्या। अब यो के कारण हो किन हो त्यो चाहिँ अब मलाई पनि थाहा छैन, अब त्यो कसैलाई पनि थाहा नहुने कुरो रहेछ क्या सर।
नडाटिकन भन्नुहोस् त, तपाईँको होइन आजसम्म कतिजनासँग चाहिँ प्रेम बस्यो?
मेरो प्रेम अहिलेसम्म भन्ने हो भने मैले दुईजनालाई मात्रै मन पराएँ, त्योभन्दा मैले दायाँ बायाँ कसैलाई पनि त्यो प्रेम त्यो त्यस्तो फिलिङ्स नै भएन क्या। जो थिइन् अगाडि त्यो समय एक समय हुँदो रहेछ क्या। जस्तै एक समय के हुँदो रहेछ भन्दाखेरि अरूको गर्लफ्रेन्ड देख्दाखेरि ओहो होइन आफ्नो पनि गर्लफ्रेन्ड हुनुपर्ने रहेछ, आफ्नो पनि केयरिङ हुनुपर्ने रहेछ, ओहो म त यस्तो पो मान्छे हुँ त भन्ने त्यो छुट्टै हुँदो रहेछ क्या। अनि त्यो कुरा बुझ्दै जाँदाखेरि होइन यार त्यो नसकिँदो रहेछ, प्रेम भन्ने कुरो सबैको हातको कुरो पनि होइन रहेछन्, जसले सके जसले गरे उसले नै गर्ने रहेछ, अब हामीले चाहिँ नसकिने रहेछ भन्ने कुरो चाहिँ मैले बुझाइसकेँ सर।
भने तपाईँले मन पराउनु भएको दुईजना थिए, तर तपाईँले मन पराउनु त 1000 थिए होला नि।
अब त्यो त अब के थाहा छ, मान्छेको मनको कुरा हामीले कहाँ बुझ्न सक्छौँ त, हजारौँ लाखौँ त्यो जति पनि हुन सक्छन् सर।
भनेपछि सुरेन्द्र क्षेत्री होइन नाटक निर्माण गर्नको लागि अथवा कलाकारिता क्षेत्रमा सफल व्यक्तित्व, तर प्रेमको मामिलामा चाहिँ असफल भनेर हामीले भन्न सकिन्छ।
हजुर असफल एकदम मजाले सर, यो कुरामा चाहिँ तपाईँहरूले मजाले भन्न सक्नुहुनेछ।
ओके, अब लगभग लगभग हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ होइन। तपाईँका विविध कुराहरू हामीले सुन्यो, हेऱ्यो, गर्यो होइन। तपाईँलाई यो भनौँ न नाटक क्षेत्रमा चाहिँ होइन यस्तो भएदेखि चाहिँ अझ नाटक क्षेत्रलाई चाहिँ हामीले माथिल्लो स्तरसम्म लान सकिन्थ्यो भन्ने खालको कुरा के लाग्छ तपाईँलाई?
यो कुरा चाहिँ मलाई पहिलेदेखि नै लागिराख्ने कुरा हो क्या। अब यहाँ के छ भन्दाखेरि हामीलाई सरकारी स्तरबाट सहयोग छैन। अब तपाईँले अघि नै मलाई भनिसक्नुभयो नि त, म त अहिले अब एउटा सरकारी स्तरको पदमा जस्तै बसिरहिरहेको छु, नाट्य महाकर्मी सङ्घको सचिव जस्तो पदमा। यो पदमा रहिरहँदाखेरि पनि हामीलाई बजेटिङ बनाउन हरेक कुरा गर्न गाह्रो भइरहेको छ क्या। साथ सहयोग गर्ने कोही पनि नहुँदाखेरि हामीलाई गाह्रो हुँदो रहेछ। अनि अब सरकारी स्तरबाट पनि त्यो हामीलाई फन्डिङहरू नआउँदाखेरि या आएको फन्डिङ पनि कहाँ जान्छ त, त्यो फन्डिङहरूको विवरणै छैन क्या हामीसँग। जस्तै वर्षौँ पछि नाटकको लागि फन्डिङहरू त आउँछ नि त, त्यो फन्डिङहरू कहाँ जान्छ, कसले लिइरहेको छ, के हो, नयाँले फन्डिङमा प्रपोजल हाल्न पाउने कि नपाउने हो, यो कुराहरू चाहिँ हामीलाई, म विगत 10 वर्ष भयो रङ्गमञ्चमा लागेको, मलाई थाहा छैन क्या त्यो कहाँ गएर त त्यो फन्डिङ हाल्ने त, त्यो प्रपोजल कहाँ गएर हाल्ने त, त्यो प्रपोजल एक्सेप्ट हुन्छ कि हुँदैन, त्यो प्रपोजल कसले पायो त, त्यो कुराहरू केही पनि नहुँदो रहेछ क्या सर।
यहाँ अहिले अब पछिल्लो समय जननाट्यकर्मी महासङ्घ नेपालको वर्तमान सचिव पनि हुनुहुन्छ, अहिलेको सचिव हुनुहुन्छ।
हजुर
अब तपाईँ त्यो क्षेत्रमा पुग्नु भएको छ, यी कुराहरूलाई खोज्नुहुन्छ होला नि त।
हो, अब मैले चाहिँ त्यही अब बिस्तारै यी कुराहरू खोज्दै गइरहेको छु। यी कुराहरूबाट अब जस्तै नयाँ आउने पुस्तालाई हामीले साथ सहयोग गर्ने त हो, पुरानाले हामीलाई साथ सहयोग गर्नुभयो, अब हामीले के गर्ने त भन्दाखेरि नयाँ आउने पुस्ताहरूलाई बचाउन सक्यौँ भने त रङ्गमञ्च बाँच्छ त। अब हाम्रो स्थिति अहिले के भइरहेको छ भन्दाखेरि देशमा युवाहरू मात्रै घटेका छैनन् क्या, युवाहरू मात्रै विदेश गएका छैनन् क्या, देशमा रङ्गकर्मी पनि विदेश गएका छन् क्या। ती युवाहरू त रङ्गकर्मी पनि हुन् नि त, सर्टेन पर्सेन्ट युवाहरू त रङ्गकर्मी पनि त छन् नि त। त्यो रङ्गकर्मी विदेश जाँदाखेरि मन खल्लो हुँदो रहेछ क्या। कति राम्रा राम्रा काम गर्ने कला भएका मान्छेहरू अहिले विदेशमा छन् क्या, विदेशमा थन्केर बसेका छन् क्या, उनीहरूभित्र भएको कलालाई उनीहरू गुम्साएर बसेका छन्। उनीहरूलाई हामीले आफ्नै देशमा राख्न सक्यो भने त नाटक क्षेत्रको स्तर पनि त बढ्छ नि त। हो, अब ती युवाहरूलाई, ती रङ्गकर्मीहरूलाई चाहिँ कसरी बचाउने त भन्ने कुरातिर चाहिँ म एकीकृत भएको छु। अब केही नयाँ प्रयासहरू पनि गरिरहेको छु। त्यसैले गर्दाखेरि अब केही साथीभाइहरूलाई मैले आफ्नै हिसाबमा काम पनि दिइरहेको छु, कसैलाई स्कुलहरूमा लगाइरहेको छु, कसैलाई मैसँग नाटकमै लिएर हिँडिरहेको छु। किनकि अबको नयाँ युथलाई बचाउने भनेको त हामीले नै हो नि त। उहाँहरूलाई पलायन हुन नदिउँ, नयाँ रङ्गकर्मीहरू जसले चाहिँ राम्रो मेहनत गरेका छन् उनीहरूलाई चाहिँ पलायन हुन नदिउँ भन्ने चाहिँ मेरो धारणा छ सर।
हुन्छ सुरेनजी, तपाईँ हाम्रो निमन्त्रणालाई स्वीकार गरेर हाम्रो यस स्टुडियोसम्म आएर केही तपाईँका तिता मिठा कुरा र नेपाली नाटकमा भइरहेका केही हलचल उथलपुथललाई थोरै कोट्याउने प्रयास गरियो होइन, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। र विशेष गरी चाहिँ तपाईँहरू अब यो नाटककै भनेर, नाटकै लागि भनेर टुर, पूर्वको लागि टुर जाँदै हुनुहुन्छ है।
हजुर, पूर्वको लागि। हजुर
र अन्त्यमा जाँदा जाँदै तपाईँले त्यो पूर्वको नाटकको यात्रालाई कसरी समीक्षा गर्नुहुन्छ होइन, त्यो कुरा थोरै सुनाइदिनुहोस् अनि हामी कार्यक्रमबाट बिदा हुन्छौँ।
हजुर,
र मैले तपाईँलाई सोध्न खोजेको अथवा मैले सोध्न नसकेको प्रश्नहरू केही छ भने त्यसको जवाफ तपाईँले आफै दिनुहोला थोरै हाम्रो दर्शकहरूलाई।
एकदम सर धन्यवाद, यहाँसम्म बोलाएर आफ्नो भनाइहरू राख्ने मौका दिनुभयो, यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद सर। के छ भन्दाखेरि अब नाटक भन्ने कुरा मैले अघि नै भनिसकेँ नि, सीमित छ। अब यो कुरालाई कसरी फैलाउने त? अब यो टुरले पनि हामीलाई के हुन्छ भन्दाखेरि तराईमा बस्ने मान्छेले हाम्रो नाटकहरू हेर्न पाउँछन्। नाटक भनेको एउटा जनचेतना हो क्या। जनचेतना भइसकेपछि बल्ल त मान्छेले बुझ्ने हो। अब पहिले लामखुट्टेले टोकेपछि डेङ्गु हुन्छ भन्ने थाहा थियो, अब त्यो डेङ्गुको उपचार के त, अब डेङ्गु लागिसकेपछि के गर्ने त भन्ने कुरा त थाहा हुँदैन थियो नि त। हो, त्यस्तै नाटक भनेको पनि एउटा जनचेतना हो। डेङ्गुले यो यो हुन्छ, यस्तो यस्तो हुन्छ भनिसकेपछि मान्छेले थाहा पायो नि त, ओहो अब यस्तो गरिसकेपछि चाहिँ डेङ्गु नलाग्दो रहेछ। त्यस्तै हो नाटक पनि त्यही हो, एउटा जनचेतना हो। अब हामीले पूर्वको मान्छेहरूलाई गएर यो यस्तो गर्नु हुँदैन, त्यस्तो गर्नु हुँदैन भनेर हामीले नाटकको माध्यमबाट देखायौँ भने त उहाँहरूले नि त बुझ्ने मौका पाउनुभयो नि त। त्यो हिसाबले गर्दाखेरि चाहिँ हामीले यो नाटकमय टुर चाहिँ आयोजना, यो चाहिँ FWLD गर्न आँटेको हो। यसमा चाहिँ शैली थिएटरले आयोजना गरेको भनौँ न। अनि त्यसरी चाहिँ हामी चाहिँ कलाकारको रूपमा पूर्वको टुरको लागि जाँदैछौँ।
ल, यहाँहरू सम्पूर्ण कलाकर्मी कला टिमलाई धेरै धेरै शुभकामना छ भन्दै आजको कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला भन्दै आजको यस कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता नगिन तामाङ पनि बिदा हुन्छु। जय साहित्य, जय कला,